मलाई पनि आजबाट तिहार लाग्यो गाइज, किन भनेपछि मैले पनि आज खुर्मा बनाउन थालेको छु। कसैले खुर्मा भन्छ, कसैले मुडगोला भन्छ, हाम्रोतिर त मुडगोला भन्छ होइन। त्यसको लागि मैले एक कचौरा मैदा लिएको छु, उसको बाद सुजी हालेँ, अनि फेरि मैले एक कचौरा चामलको पिठो हालेँ, फेरि आधी आफ्नो अड्कल हिसाबले चिनी हालेको थिएँ। चिनी हालिसकेपछि मैले त्यसमा घिउ हालेको थिएँ। मैले 2-3 चम्चा मात्रै घिउ हालेको थिएँ, किन भनेपछि धेरै घिउ हाल्यो भने बन्दैन कि भनेर डरले। अनि उसको बाद मैले त्यो सोप पनि हालेँ होइन। अनि यत्तिकै पानी नहालिकन त्यसलाई मजा मजा मिच्नु पर्दो रहेछ। यतिको डल्लो बन्दा जस्तो मैले देखाएको छु नि, त्यतिको डल्लो नबन्दासम्म मजाले मिच्नु पर्ने रहेछ। मैले फेरि भोलि बिहान बनाउने हो, त्यही पनि मैले एक दिन अगाडि चाहिँ मैले बनाएर राखेको थिएँ। त्यस पछाडि मैले हल्का पानी हालेर मुछेँ।
Happy Diwali guys and welcome back to my YouTube channel Mo Vlog. आज धनतेरसको दिन पनि भइसक्यो। बिहानै निन्द्रा खुलेको थियो 5 बजे, अनि उठेर हातखुट्टा धोएर पूजासुजा गरेर अब खुर्माको लागि मैले हिजै पिठोहरू रेडी बनाएको छु कि होइन, त्यही भएर अब म जान्छु है त खुर्मा बनाउन, हेरौँ कस्तो बन्दो रहेछ भनेर। गाइस मेरो पिठो यत्तिको भएको थियो होइन, अनि अलिकति पिठो मैले यहाँ प्लास्टिकमा राखेको छु नरम हुन्छ भनेर। अनि यता मैले तेल पनि बसालिसकेको छु यो बनाउनको लागि। अब बनाऊँ है त गाइस। मैले यसरी बनाउँदैछु, मसँग त्यो बनाउने उस त छैन होइन, त्यही भएर मैले फोर्कको हिसाबले बनाएको छु। यो फोर्क भयो, पहिला यसमा थोरै तेल लाउने अनि यति पिठो लिएर लामो सेप बनाउने यतिको। अनि यसमा मजाले टाइम लाग्छ बट नहुने भन्दा हुन्छ। यस्तो भएपछि अनि यसलाई यसरी घुमाएर रेडी भयो गाइस। सो मेरो अब तेल पनि तातिसकेछ होइन, मैले एउटा ट्राई गरेर त्यहाँ भगवान्लाई चढाइ पनि सकेको छु। अग्निदेवलाई सुस्त सुस्त गरेर मैले एक एक गर्छु अनि लो फ्लेममा पकाउँछु, किनकि भित्रसम्म पाक्नुपर्छ नि त। अब कति अट्छ आफ्नो कराईमा त्यही हिसाबले हाल्नु होला हजुरहरूले पनि। अब यसलाई एकैछिन पाक्न दिउँ। हजुर हेर्न सक्नुहुन्छ यत्तिको भएको छ मेरो, यस्तो मजाको देखेको छ। अब यसलाई निकाल्ने बेला पनि भइसक्यो मेरो। मैले सानो ग्यासमा पकाएको छु किनकि भित्रभित्रसम्म पाक्नुपर्छ नि त, फेरि भित्र काँचै हुन्छ पिठो। सो म यसलाई निकाल्छु अनि यस्तै गरेर मेरो अब मैले यो सबै बनाएर त्यस पछाडि हेरौँ अब के के गर्छु हेर्नु है त गाइस, के के रोटी बनाउँछु मैले। मेरो खजुरी पनि रेडी भयो, यसलाई खजुरी पनि भन्दो रहेछ, मैले मुडगोला भन्छु होइन। यो रेडी भयो। अब हेरौँ अब के के गरिन्छ। अब यताको 9:30 भइसकेछ, अब हेर्दै जाऊँ के के पकाइन्छ के के गर्छु भनेर। आज धनतेरस पनि हो, फेरि एकछिनमा फेरि बाहिर निस्किनु छ किनकि आज धनतेरसको सामानहरू किन्नको लागि। हामी अब चेस्टर जान थालेको छौँ सपिङ गर्नको लागि। अब हेरौँ के के किनिन्छ। भर्खरै चेस्टर आइयो फर्स्ट टाइम होइन। हामी चेस्टर आउँदाखेरि 1 घन्टा लाग्यो कि आधी घन्टा 1.5 घन्टा लाग्यो नि, 1.5 घन्टा लाग्यो। यस्तो घुमाएर आयो, यस्तो घुमायो, दिमाग खराब। बल्ल आएको छौँ। यताको 12:30 1 भइसकेको छ। अब जाम के के गरिन्छ। हल्का फुल्का सपिङ गरेर अनि फेरि ग्रिकमा आएको थियौँ कि यो चिकन ऱ्याप यस्तो मन परेको थियो एकचोटि खाँदा, अनि फेरि पनि त्यही टेस्ट गर्न आएको छौँ। अब यो खाएपछि अब इन्डियन सपतिर जान्छौँ अनि के के हुन्छ हेर्नु है त गाइस। खायौँ, खाएपछि अब बाहिर निस्केको छौँ। यस्तो चिसो छ यता, चिसो स्टार्ट भइसक्यो।
यहाँ धेरै चिसो त्यहाँ थिएन।
अब हामी इन्डियन सपतिर जान थालेको छौँ। आज धनतेरस, त्यही भएर हल्का फुल्का सपिङ गरौँ भनेर हामीले पनि अलिअलि खतराङ खतराङ किन्यो इन्डियन सपबाट होइन। अब त्यहाँबाट गाडी चढेर अब हामी घरतिर जान थालेको छौँ। गाइज हामी घर पनि आइयो। अब घर आइसकेपछि आज के किन्नुभएको रे गुगल?
नेक्स्ट
नेस्ट मिनी रहर एउटा हुँदा हुँदा फेरि अर्को किनेर लिएर आउनुभयो होइन। मैले यो रहर बुझ्नै सकिनँ। अब यही चेक गर्नुभएको छ। अब यो चेक गरेर फेरि लाइट किन्न अनि बाहिर निस्किने भनेको छौँ, किनकि हामी आज त्यहाँ लाइट भेटाएनौँ कि त्यहाँ, त्यही भएर यहाँ रेन्जमा पाउँदो रहेछ। भर्खरै आइयो धनतेरसको लागि सामानहरू किन्यो होइन। अब त्यही धनियाँ बेसार नुनहरू सबै किन्यो। अब बेलुका फेरि पूजा गर्नु पनि छ। अब हेरौँ के के गर्छु मैले।
लाइट किन्न जानेभन्दा अगाडि खजुरी बनाउनु पर्यो भनेर मैले एक कचौरा आँटा लिएको छु, खाने रोटी खाने आँटा।
त्यस पछाडि मैले थोरै त्यसमा सुजी लिएको छु होइन, सुजीले राम्रो हुन्छ भनेको भएर। अनि त्यस पछाडि मैले त्यसमा चिनी हालेको छु। अरू मैले त्यसमा आज मैले मैदाले बनाइनँ, मैले आँटाले बनाएको थिएँ। अनि त्यस पछाडि मैले त्यसमा सोप हालेको थिएँ। सोप मजाले हाल्दा पनि हुन्छ, एकदम महँगो पनि बसाउँछ, त्यही भएर मलाई लास्ट मनपर्ने भएर मैले सोप धेरै हालेँ त्यसमा। सोप हालेपछि फेरि मैले ल्वाङ सुकमेलको धुलो अनि घिउ पनि मैले हालेको थिएँ। घिउ मैले लगभग 3-4 चम्चा हालेको थिएँ घिउ मैले, किनकि घिउले एकदम राम्रो पनि बनाउँछ नि त, त्यही भएर घिउ मैले मजाले हालेँ होइन। हजुरहरूले पनि त्यही तरिकाले हाल्न सक्नुहुन्छ, मभन्दा बढी हाल्न पनि सक्नुहुन्छ, कम हाल्न पनि सक्नुहुन्छ। त्यस पछाडि मैले फेरि यो काजु लिएर आएको थिएँ, काजुलाई मैले मसिनो पिसेर हालेँ। त्यस पछाडि मैले नरिवलको धुलो हालेर मजाले एकछिन त्यसलाई केही पनि नहालिकन त्यतिलाई मात्रै मैले एकछिन मुछेँ होइन। अनि एकैछिन मुछेपछि मैले मनतातो दुधलाई होइन थोरै थोरै गरेर मैले हालेको थिएँ, किनकि मैले टिकटकभरि युट्युबभरि मैले हेर्दाखेरि पानीभन्दा दुधमा धेरैले बनाएको देखेको थिएँ कि, त्यही भएर मैले पनि ट्राई गरौँ न कस्तो हुँदो रहेछ भनेर मैले पनि थोरै थोरै दुध हाल्दै त्यसलाई साह्रो गरेर मुछेको थिएँ, किनकि त्यसलाई फेरि 1-2 घन्टा रेस्टको लागि राखिदिनुपर्छ नि त। त्यही भएर मैले बाहिर निस्किनेभन्दा पहिले मैले गरेर मतलब मुछेर राखेँ भने त मलाई पनि सजिलो हुन्छ भनेर मैले थोरै थोरै दुध हाल्दै मैले मुछेर राखेको छु यसलाई। अब मेरो मुछे सकिसकेपछि मेरो यत्तिको डो भएछ, मैले यसलाई ढाकेर 1-2 घन्टा राखिदिन्छु।
पिठो छिटो पनि मुछेको छु होइन, 1-1.5 घन्टा छोपेर राखिदिएको छु मैले। त्यति बेरसम्म लाइट किन्न जाऊँ भनेर हामी यता रेन्ज आएको छौँ, किनकि अस्ति नै त्यहाँ देखेको थियो कि लाइट। अनि अब तिहार पनि आयो, आजबाट त लाग्यो भनौँ, त्यही भएर पूजा थानमा लाइट थिएन। अनि त्यही भएर पूजा थानमा लाइट किन्नको लागि अब हामी लाइट किन्न जान थालेको छौँ। आइयो होइन, यहाँ यस्तो राम्रो छ कि यो हेर्दा पनि हेरिराखौँ टाइपमा छ कि, कति धेरै राम्रो छ यहाँ लाइटिङहरू पनि। अब हामी हेरिरहेको छौँ, अब कुन लिगिन्छ हेरौँ। हामीलाई धेरै पनि चाहिएको होइन, एउटा मात्रै चाहिएको। झिलिमिली कस्तो राम्रो है यो। आमा तातो। वाउ। हामी घर पनि आइयो लाइट लिएर होइन, लाइट ऊ त्यहाँ छ। अब यो पूजाको कोठी अब मेरो बुढा र म मिलेर अब हामी सजाउँछौँ। सजाएपछि मैले देखाउँछु कस्तो भएको रहेछ भनिदिनु होला है त गाइस। अनि अब मैले खुर्माको लागि पिठो पनि मेरो रेडी भइसकेको छ, अब बनाउन मात्रै बाँकी छ। अब मैले एकछिनमा बनाउँछु, अनि उसको बाद धनतेरसको पूजा गर्छु आज। झिलिमिली लिएर माला लगायौँ होइन गाइज, हेर्नु। अब मैले भगवान्हरूलाई माथि रेडी बन्नु मात्रै बाँकी छ, यस्तो राम्रो देखेको छ। फाइनली मेरो सब रेडी भयो होइन, मैले सब रेडी गराएको छु। यस्तो छ मेरो, हेर्नु मैले यस्तो गराएको छु। मैले नुन किनेर लिएर आएको थिएँ होइन, अनि यो बेसार अनि यो धनियाँ किनेर लिएर आएको थिएँ। अहिले एकछिनमा सन्जै पनि भएको छैन यता, सन्जै भएपछि मैले बत्ती बाल्ने हो, किनकि बाहिर उज्यालै छ नि त अझै, त्यही भएर अहिले बल्ल मैले पूजा गर्छु आज। पूजा पनि भयो होइन, आइसके मतलब नआई नआई पनि जस्तो आउँछ त्यस जस्तो देखेँ जस्तो सिकेँ त्यही तरिकाले मैले आज पूजा गरेको छु। सामानहरू मैले खोलेर राखिनँ, किनकि मैले लक्ष्मी पूजाको दिन बल्ल यसलाई खोलेर राख्छु अनि लक्ष्मी भगवान्लाई चढाउँछु। मैले यस्तै तरिकाले मैले पूजा गरेँ। अब त्यस पछाडि फेरि मैले अब भोलि कालो रोटी बनाउने भनेको भएर मैले पिठो मुछिरहेको छु। अब त्यस पछाडि खुर्मा लास्टमा बनाउँछु, किनकि अब अरूहरूले पनि खाना बनाउँदै हुनुहुन्छ नि त, त्यही भएको भएर। नानी ऊ यहाँ छि चिप्स पोखाइ। अब चाउचाउ बनाएर खायो, आज खाना पनि खानु मन थिएन, त्यही भएर अब खजुरी बनाउन आएको छु। मेरो डो यतिको भएको छ, अनि मैले यहाँ तेल पनि बसालिसकेको छु। अब मैले हेर्नु है त गाइस कस्तो बन्छ भनेर। I hope राम्रै बनोस्। फाइनली बन्यो भाइ, कस्तो डराई डराई बनाएको थिएँ मैले, यहाँ अग्निलाई छुट्याइदिएको छु। फाइनली बन्यो गाइस। अब मैले बनाएपछि अरूलाई देखाउँछु कस्तो हुन्छ है त। गाइस मेरो खजुरी यस्तो भयो, अझै पाक्दैछ। गाइस फाइनली मेरो खुर्मा पनि बन्यो होइन, खजुरी भन्छन् कि के भन्छन् यसलाई, यो पनि बन्यो। यस्तो डराई डराई बनाएको थिएँ, बट यति भए पनि बन्यो। अब मैले आज यति भन्दै मैले मेरो भ्लग यहीँ एन्ड गर्छु। अब भोलि पनि हेरौँ के के गर्छु, के के रोटी पाक्छ हेरौँ है त गाइस।